लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
केटा वनभोज खान्छ मेरो 50 वर्षको अनुभव छ बच्चा। ओहो, उहाँलाई त चिने हो।
ओम स्वस्ति हजुर।
ओम स्वस्ति,
ओम स्वस्ति, ओम स्वस्ति हजुर, ओम स्वस्ति।
ओम स्वस्ति, ओम स्वस्ति।
कोरे कोरे
हाम्रो धान्याञ्चल
ए त्यो जय मङ्गलामा हो नि धान्याञ्चल। आमामामामा, धर्म कर्म भनेपछि म धेरै अगाडि बाबु हेरी। लौ न हजुर, त्यो धान्याञ्चलको बारेमा चाहिँ मलाई प्रश्न पारिदिनु पऱ्यो क्या। त्यहाँ त संस्कृत पनि पढाइ हुने रे।
म त्यही धान्याञ्चलकै चाहिँ प्रचार गर्न हिँडेको हो।
हजुर।
आज यो बालुवाटारमा आइपुगेका छौँ। यो श्रीराम के अरे श्रीराम मन्दिर र वैदिक सनातन हिन्दू धर्मले जुन चाहिँ श्रीराम वैदिक गुरुकुल चाहिँ जुन जयमंगलामा चलिरहेछ, त्यसको लागि चाहिँ हामीले चाहिँ श्रीमद् भागवत धन धान्याञ्चल 2073 सुरु गरेका छौँ। 21 गतेबाट चाहिँ धन धान्याञ्चलको उद्घाटन हुँदैछ। उद्घाटनको प्रमुख अतिथि चाहिँ उपप्रधान एवं गृहमन्त्रीज्यू आउँदै हुनुहुन्छ र चाहिँ धेरै गुरुहरू पीठाधीशहरू आउँदै हुनुहुन्छ र त्यो श्रीराम वैदिक संस्कृत गुरुकुललाई चाहिँ एउटा संस्कृत विद्यापीठको रूपमा चाहिँ हामीले अगाडि बढाएर यो क्षेत्रमा चाहिँ वैदिक सनातन हिन्दू धर्महरूको चाहिँ प्रचार गर्ने र हामीले चाहिँ विद्यार्थीहरूलाई अङ्ग्रेजी समेत पढाएर एउटा चाहिँ विश्वभरि हिन्दू धर्मको चाहिँ प्रचारकको रूपमा चाहिँ उत्पादन गर्ने हिसाबले चाहिँ हामीले यसपालि चाहिँ धन धान्याञ्चल 2073 लाउँदैछौँ। हजुरहरू पनि आउनुहोला, अरू इष्टमित्र साथीभाइलाई पनि पठाउनुहोला। एकदम सङ्गीतमय चाहिँ वाचन गर्ने पण्डित श्री चाहिँ अच्युत कृष्ण अधिकारीज्यूको चाहिँ वाचन हुँदैछ। धेरै मन्त्रीहरू, सभासदहरू र धेरै पीठाधीशहरू आएर चाहिँ त्यहाँ प्रवचन गर्दै हुनुहुन्छ। 21 गतेदेखि 29 गतेसम्म विशेष कार्यक्रम हुँदैछ। हरेक दिन एक एक विषयका चाहिँ विशेषज्ञहरू आएर प्रवचन गर्दै हुनुहुन्छ र त्यस कार्यक्रममा आएर सहभागी बनेर सफल बनाएर हाम्रो यस क्षेत्रलाई चाहिँ धन धान्याञ्चलबाट चाहिँ एउटा संस्कृत विद्यापीठ सञ्चालन गर्नलाई चाहिँ सहयोग गरिदिनु हुनलाई आज हजुरहरूसँग बाटोमा भेट भयो। म यही क्रममा चाहिँ प्रचार प्रसार गर्दै आइरहेको थिएँ। यसको लागि चाहिँ थप प्रचार प्रसार चाहिँ हजुरहरूले पनि गरिदिनु होला भन्ने चाहिँ मैले आशा लिएको छु।
ओहो, भनेपछि बाबु गुन्जा सम्झे है, 21 गतेदेखि 29 गतेसम्म अब श्रीमद् धनधान्याञ्चल ज्ञान महायज्ञ हुँदै रहेछ जयमङ्गलामा। सम्पूर्ण चितवनवासीले सहयोग गर्नुपर्ने रहेछ। किन भन्दाखेरि त यो हाम्रो गौरवको कुरा हो नि त। संस्कृतको चाहिँ नि यस्तो उच्च चाहिँ नि पढाइ हुने विद्यालय बन्ने रहेछ।
+2 भन्दो रहेछ, +2।
उत्तर मध्यमा त्यो लगायतको रहेछ के, हाम्रो मान्छेलाई पनि त्यहाँ पढाउनुपर्छ। ल हजुर, जानकारी दिनुभयो, एकदम धन्यवाद। हामी आउँछौँ, सबैले आउन पनि भनिदिन्छौँ। ओम स्वस्ति हजुर।
ओम स्वस्ति हजुर।
हजुर हजुर।
हेलो तोर्पणे। ओ यार, तिम्रो सम्झनाले त होइन मेरो शरीर मुटुको छेउ कुना हानिसकेको छ के। अब भक्लक भक्लक लड्न मात्रै बाँकी छ यार तोर्पिनी। अब तिमीलाई सम्झेर हरेक पल हरेक पल चाहिँ हिँडिराखेको हुन्छु क्या। अब हिजो सुत्ने बेलामा चाहिँ तिमीसँगै अङ्गालो हालेर सुतेँ भनेको त मेरो हाँडी घोप्टा भान्जालाई पो यसो समाएर सुतिरहेको रहेछु, टेन्सन भइरहेछ यार। ओ के अरे तिम्रो बाउले थाहा पाइदिएको भने अब ससुरा हो, अब ससुरालाई ज्वाइँ चाहिहाल्यो हुन्छ, अब के फरक पर्यो र भने।
मामा मैले तपाईँ कहाँ कहाँ खोजेन कि तपाईँ भने चाहिँ यहाँ बोलेर बस्ने के।
तोर पनि एकैछिन क्या, मेरो भान्जा यहाँ ठ्याक्क आइपुगेको छ, एकैछिन है, म एकछिनपछि कल गरिहाल्छु।
मामा एकदम शुभ समाचार छ के, मैले ल्याएको एकदम शुभ समाचार के।
तिमी मामालाई डिस्टर्ब गरिदिने भने यस्तो मजाले फोनमा गफ गरिरहेको थिएँ, अब तिमी आएर झ्याप फोन काट्नु पर्यो क्या।
त्यो भन्दा नि एकदम शुभ समाचार, एकदम खुसीको समाचार छ भने मामा।
ल भनिहाल, के शुभ समाचार भन।
अहिले चाहिँ भन्न मिल्दैन, घरमा गएपछि चाहिँ भन्न मिल्छ, बाउलाई समेत राखेर भन्न मिल्छ भने। एकदम खुसीको समाचार। हामी त्यसरी छम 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 नाच्ने खबर हो त्यो, एकदम रमाइलो हुन्छ, नाच्न पर्छ गीत गाएर।
रमाइलो हुन्छ, रमाइलो गर्ने। ओ रमाइलो गर्ने कुरामा त मामा सधैँ अगाडि हो नि भान्जा। ल रमाइलो गर्ने, ल ठिक छ, ओके,
घरमा गएर भन्नुपर्छ बाउलाई, अनि छम छम नाच्न पर्छ कि
ल ठिक छ नि त। अब भेनालाई भन्नुपर्छ भने म पनि भन्छु नि त।
हुन्छ।
ल ठिक छ, ओके।
ल अब हामी उठेर गइहाल्यौँ त मामा।
जाउँ न त भान्जा, रमाइलो नै गर्ने भयो त हिँडिहाल्ने क्या भन्ने। रमाइलो छ यो साँझ, तिमी आयो मेरो माझ, कसो भने क्या रमाइलो गर्ने। रमाइलो छ साँझ जब तिमी आयो माझ,
ल्याएर ल्याएर ए केटा हो, मुन्छे भएपछि यसरी रमाइलो गर्न सक्ने हुनुपर्छ होइन?
रमाइलो छ साँझ।
तिम्रो रमाइलो चाहिँ के कारणले गरेको हो?
अँ त्यो त मरी काट्ने भन्नै मिल्दैन, त्यो त बारेमा चाहिँ भन्ने कुरा हो कि।
त्यस्तै छ क्या विशेष परिस्थिति,
ल्याएर ल्याएर यस्तो विशेषै परिस्थिति छ भने त गर्ने हो नि रमाइलो। ल केटा नाचौँ छम छम्ती। हँ
नाचिहाल्ने र खुसी अलि बढी हुन्छ कि जाउँ होला भान्जा, हामी चाहिँ लागौँ।
हट।
के भयो?
के हुनु, बिहान बिहानै बिरालोले बाटो काट्यो, साइतै बिग्रियो नि मेरो।
बिरालो होइन, विशाल राज लोहनी।
त्यही त, विशाल राज लोहनी बिरालो। अनि बिहान बिहानै साइकल चढेर कता हो त नि?
कता हुनु नि, घरमा बसेको झिँगा आएर नाकमा बसेर वाक्क बनायो। त्यसपछि त अनि साइकल लिएर हिँडेपछि त हावाले पनि झिँगा भाग्छ कि भनेर हिँडेको नि।
झिँगा बस्ने फोहोर ठाउँमा त हो नि। यसो रुमाल लिनु, नाक सफा गर्नु छैन, अनि झिँगा बसिहाल्छ नि।
भयो भयो, यस्ता नचाहिँदो कुरा नगरे हुन्छ। अनि हावा तपाईँ नि माको हावा नै त होस् नि, नामै त हावा छ।
ए कहाँ हुनु, हस्पिटल गएर आएको नि।
कहाँ गएर आएको त? हस्पिटल। अनि के भन्यो त डाक्टरले?
एक्सर्साइज गर्नुपर्छ रे, फुटबल खेल्नु भने के।
फुटबल खेल्ने रे। अनि कति बेलाबाट त सुरु गर्ने, खेलौँ न त ल।
अब ब्याट्री फुल भएको बेलामा खेल्नु पर्ला नि मोबाइलमा, अरू बेला खेल्न भने त ब्याट्री लो भनेर लेखिहाल्छ।
अनि मोबाइलमा फुटबल खेलेर एक्सर्साइज हुन्छ?
हुन्छ नि, त्यही मोबाइलको खेलाडीहरूलाई त भइहाल्छ नि।
ल भयो भयो, यस्तो चाहिँदैन, नगरे हुन्छ गलफाती कुराहरू। बरु बसौँ साइकलमा, सर घुमाउँला।
कहाँ जाने हो र साइकलमा बसेर?
ए बसौँ न बसौँ, लैजाउँला नि ठाउँमा मैले।
ल ल जाऊँ ल ल ल ल
ल भयो।
भयो भयो।
निरजैले रिसाउने, निरजैले रिसाउने, निरमैलो माया फिल्म चल्ने पेसाउने, केती बगर निरसेती बगर मन माया माया नमार।
ए छिने चप्पल, आज फेरि के को उत्सव मनाउन थाले यिनले?
आज एकदम ठुलो खुसीको खबर छ कि, एकदम ठुलो खुसीको खबर छ, त्यो नाचिरहेको हो कि
के हो त्यस्तो खुसीको खबर?
छ के छ पहिला सुरु बसौँ अनि भन्छु नि त, बसौँ।
ल बस बस,
बसमा भेडा भने त्यसपछि हुन्छ क्या कुरो।
ल भन के को छ खुसीको खबर?
आज भोलि एक हप्ता भयो बा मैले स्कुलमा मास्टरको हातबाट छुट्याइ नखाएको।
आम्मा यस्तो गुड न्युज पो रहेछ। अनि भन्छ अघि नै भन्नु पर्दैन भने।
ए छिने चप्पल, साह्रै राम्रो कुरा सुनाइस्।
यही कुरालाई तैँले निरन्तरता दिनुपर्छ बाबु।
निरन्तरता दिने र बा
किन नदिने? तैँले राम्रोसँग पढेर त होला नि पिटाइ खानु नपरेको।
म नि एक हप्तादेखि पहिलो घन्टीमै भागेर आउने गर्छु कि, त्यही भएर।
एक घन्टीबाट त भागेर आएको अरे, तँ गदा फटा तँलाई चुट्छु, किन भागेर आइस् भन्?
पहिलो घन्टीमा किन भाग्यो भने नि बा, म पहिला मास्टरले भन्थे केपी ओली हो भनेर प्रधानमन्त्री, अहिले प्रचण्ड छन् भन्छन् र भोलि गएर देउबा हो भन्न के बेर के, त्यही भएर म भागेर आएको के बा।
भेना, अब यस्तो कुरामा चाहिँ अब ल्याङ ल्याङ गरेर केही फाइदा छैन होइन। अब साधुराम काकाको चाहिँ 4 बहिनी छोरी छन् रे, आँप टाढे भएको पनि राम्रो रिलेसन छ रे क्या भेना। सालो एक्लै कति बस्ने भेना, यसो माग्न जाने हो कि?
ए छिन्या चप्पल, तँलाई धरी फेरि भूत लायो बिहाको।
भेना, अब हुर्केको सालो एक्लै जिन्दगानी चाहिँ कहाँ काट्न सकिन्छ र भने, अब त एकजना त चाहियो नि भेना।
ल जाऊँ न त, जाऊँ हिँड त्यसो भए।
लप्पन छप्पन।
ए मुन्छे, तिम्रो बा कता गए?
ल्याएर ल्याएर हाम्रो बा भने चान्चुने मान्छे हुन्, आज वनभोज खान गएका छन्।
अब मलाई नै ल्याङ ल्याङ हुने गरी चाहिँ वनभोज खानै नगइदिया भए चाहिँ हुन्थ्यो बुढा, टेन्सन भयो भने।
होइन, कुरो के हो? खुरुक्क यहाँ प्रश्न खोले भइगयो नि त। बा नभएर के भयो, म भनिदिइहाल्छु नि।
त्यो साधुरामको के, साधुरामको छोरी छन् अरे, मेरो सालोले चाहिँ नि मन पराउन खोजेको छ, उसलाई चाहिँ नि केटी चाहियो, तिम्रो बाउको सम्बन्ध राम्रो छ अरे, त्यही भएर यसो केटी माग्न गइदिन्थ्यो कि भनेर आएको।
लाएर लाएर कुन चाहिँ डुकुल गण्ठकले हाम्रा बासँग राम्रो सम्बन्ध छ भनेर भनिदिएछ। मास्टर बासँग हो साधुरामको राम्रो सम्बन्ध भएको, हाम्रा बासँग त गर मिल्दैन।
त्यसो भए जाऊँ न त मास्टर नानीको घरतिर।
जाम न त, ल जाम।
ल जाऊ।
होइन है दाइ, तपाईँका छोराहरू पनि धेरै ठुला भइसके, दिनदाडै चाबी लाएर हिँडे घरमा, के हो यो?
भाइ, मैले छोराहरूलाई समय ठिक छैन, कहीँ बाहिर जाँदा चाबी लाएर जानु भनेर सिकाएको छु। त्यो मैले सिकाएको कुरो उनीहरूले मानेका हुन्। म यति चाँडै आउँछु भन्ने, तिमी यति चाँडै आउँछौ भन्ने उनीहरूलाई के थाहा?
हो र?
मास्टर नानी, हामी त ठुलो समस्या लिएर आएको आज।
देख्यो भाइ, समस्या नहुने, समस्या नपर्ने मान्छे कोही रहेछ त? ऊ वडाध्यक्षज्यूले समस्या लिएर आउनु भएको छ। अनि तपाईँको समस्या के हो भन्नुहोस् न त।
के समस्या हुन्थ्यो नि मास्टर नानी? यी मेरो सालोले साधुरामको छोरी मन पराएछ, त्यो साधुरामसँग तपाईँको राम्रो सम्बन्ध छ अरे, यो केटाको पनि यसपालि यसो झ्याझ्याइ पारिदिने हो कि भनेर समस्या लिएर आएको।
वडाध्यक्षज्यू, साधुरामजीका चारवटी छोरी छन्। अब कुन चाहिँ छोरीलाई मन पराएको हो पहिला त्यो कुरोको जानकारी हुनु पर्यो। त्यसपछि फेरि साधुरामजी एकदम स्मार्ट हुनुहुन्छ, उहाँसँग चानोचिनो कुरा लिएर कमजोर तरिकाले जानु हुँदैन। हामी अलिकति रिहर्सल गरेर जाने हो कि?
ए रिहर्सल गर्नुपर्ने, त्यसो भए गरौँ न त रिहर्सल।
लाएर लाएर के त भन्दाखेरि सबभन्दा पहिला त हामीले केटाको पक्ष मजबुत बनाएर जानुपर्छ।
अब मजबुत त म छु नै, हाम्रो देशको सिमेन्टको विज्ञापन जस्तो क्या।
मामा त्यसो भए मैले छिट्टै माइजू भन्न पाउने भयो है।
सबभन्दा पहिला त केटाको पढाइ कति छ भनेर सोधिहाल्छन्।
हो, यसमा चाहिँ हाम्रो रिमिस बाबुले कति पढाए रे?
कति पढ्यो कति पढ्यो मास्टर नानी, मैले त गर्नै सक्दिनँ, तै भन्दै बाबु।
अब देशको सरकारी क्याम्पसमा पढ्यो, अब कति पढ्यो आफै बुझ्नुहोस् न।
ए शिक्षामा त खोइ ढुङ्गा मुढा चाहिँ विद्यावारिधि गरे जस्तो छ।
अब देशको पढाइ नै यस्तै छ त।
पढाइको बारेमा त कुरो प्रष्ट भयो वडाध्यक्षज्यू। अब भोलि बिहे गरेर कसरी पाल्ने, कस्तो लाउनु दिने, कस्तो खान दिने, कहाँ बस्नु दिने, त्यसबारेमा अलिकति बुझ्ने हो कि?
लाएर लाएर कसरी पाल्छ नि? देशको नम्बर 1 पप गाएको यो कनी कनी गाउनमा पछाडिबाट।
ए काम पनि राम्रै रहेछ नि बाबुको।
अनि वडाकै प्रतिष्ठित व्यक्ति हाम्रो वडाध्यक्षज्यूको साला, उहाँको बारेमा थोरै मैले बुझेँ, योभन्दा धेरै बुझ्न मैले त्यति जरुरी देखाएको छैन। ल ठिक छ, म गएर मागिदिन्छु, ल हिँड्नुहोस्, जाउँ सँगै जाउँ।
जाउँ जाउँ जाउँ।
हेलो, को बोल्या? ए को हो को? ए बुढो, खै को केटा मान्छे बोले? हा, मामाको छोरा कि आमाको छोरा भन्छ, मैले केही बुझिनँ।
हेलो बाबु, रोशन बोले हो? मामाकै छोरो त हो बाबु। नेता बोले कि पप गायक बोले बाबु? नेता तेरो बाजे नेता बुझ्दैन, बुझिकन त्यसै बोलिदिरहेछ।
को आमाको छोरा नेता?
मामाको छोरा नेता बाबु। अन्त नि ल यहाँ चाहिँ नि वातावरण मैत्रिक बनाउनु पर्छ। यहाँ जसरी हुन्छ मामा घर चाहिँ भात खान आउने, 8-10 दिन बस्ने गरेर। अनि जो पप गायक छ नि, पप गायक क्या सानो भाइलाई उसलाई पनि लिएर आउनु। यो हाम्रो टोलको नाम बालुवाटार। बालुवाटारलाई काजुली फेराउनु पर्छ क्या, काजुली फेराउनु पर्छ। ल राजनीतिक कुराबाट सबै गाउँलेलाई भिजाउनु पर्छ। परिवर्तन ल्याउने, परिवर्तन ल्याउने, परिवर्तन ल्याउने। ल त नि, ल भोलि पक्का होइन त, भाइलाई पनि ल्याउनु, पप गायकलाई।
ल्यायो पप गायक नेता, काम नलाग्ने बुढो। त्यत्रो वर्ष मितजुलाबाट के भयो? घरि कसलाई ल्याहा पाले, घरि कसलाई ल्याहा पाले, अब मामाको छोरा नेता गायक सके छैन यहाँ।
त्यो कत्रो कुरो हो त, ढिँडो फाँडो दिएछन्, चप्पा चुप्पा खान्छन्। के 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 त नि?
यहाँ बल्ल बल्ल एउटा मित यहाँ बाटो लाग्नले आनन्दले बसेको 2 दिन भयो होइन, फेरि ऊ मामाको छोरा र नेता।
ओ यस्तो यस्तो बुढीलाई पालेर जिन्दगानी मेरो छोरी खोइ नि, छोरी खोइ।
आफ्नै छोरी खै भनेर मलाई सोध्ने, नेताको छोरालाई आऊ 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 के हो पारा?
हिजो पिकनिक जान्छु भन्थे कलेजबाट, गयो कि क्या भन्दा नि भन्दिनँ यसले। बिहानभरि बारी खन्न मलाई मुसो बनाइहाली।
अनि हजुरलाई ती मामाका छोरा मितको स्याहार सुसार गर्ने ठिक ह, घरको त के टेन्सन छ र, कतिखेर भन्ने हो र?
बिहानभरि चाहिँ काम गरेर व्यस्त छु म। ए बाबा, अब चाहिँ नि मेरो भाइहरू आउँछन्, समाजमा सबै परिचय दिने काम, समाज हाम्रो कोल्ड्री परिसकेको छ, सपार्ने काम, अँधेरोबाट उज्यालोमा ल्याउने काम मेरो बाबुहरूले भाइहरूले गर्छन्, मामा छोराले। त चुपो लाएर गाउँलेलाई सम्झाउने काम गर्नुपर्छ पछि पछि हिँडेर।
अब मेरो त्यति एउटा काम छ।
ए खोया बिर्के, राम्रोसँग बाँधिस् अर्जुन।
बाँधे बा, चराप पैसा बाँधे।
ठिक छ।
होइन है बा, के अपराधको यो सजाय दिनु भएको आफ्नै छोरालाई पनि?
ए खोया बिर्के, मेरो सिरानी मुनि राखेको आइसी नोट 1000 र 500 को मोदीले बेन गरेको पैसा लिएर गएर माडीमा जग्गामा बैना हाल्ने त।
ए बा, यो जग्गा सम्बन्धी मलाई किन थाहा छ र? मलाई त बिचारी सरले ल जग्गामा हाल्यो भने पैसा धेरै आउँछ भने त्यही भएर मैले हालिदिएको मात्रै हो बा।
हो, जग्गामा हालेपछि चाहिँ डुब्दैन है, विचार गर्नुहोस्। पैसा हालिसक्नु भएको छ, त्यो जग्गा चाहिँ फुत्केला।
ए खोया बिर्के, जग्गा हाले पैसा डुब्छ भनेर त मैले कहाँ भनेको हो र? यसरी मोदीले बयान गरेको पैसा लिएर गएर माडीमा चाहिँ के अरे बैना हान्नु भनेको चाहिँ ख्यालठट्टा कुरो हो।
गल्ती भइसक्यो, अब कुरो मिलाउनेपट्टि पो लाग्ने हो कि?
कुरो त मिलिहाल्छ नि। अब माडीमा चल्ने जस्तै राँगागाडा किनिदिन्छु, त्यसैको ड्राइभर हुन्छ यो।
आहा, यत्रो डाक्टर भइसकेको मान्छेलाई गाडा गोरुको ड्राइभर चाहिँ नबनाए हुन्थ्यो कि?
नापेर हुन्छ यो डाक्टर, यसको असली रूप के हो मलाई थाहा छैन।
ए बा, हामी जस्तो यो सर्वसाधारण मान्छेलाई कहाँ गोरु गाडाको ड्राइभर बन्न पाइन्छ? उहाँ प्रधानमन्त्रीले त भन्ने भर्खरै भनिरहेछ हामी त खलासी हो भनेर।
ए खोया बिर्के, प्रधानमन्त्रीले खलासी भयो भने ड्राइभर को हुन्छ त?
ल तपाईँलाई थाहा छैन, ड्राइभर त मोदी।
ए सलन पानी स्याउती काका नमस्कार।
ल भाग्यमानी,
अनि खासमा उहाँ चाहिँ को नि?
मेरो मामाको छोरो,
मामाको छोरो
युवा नेता गायक, मेरो मामाका छोरा दुईजना।
नेता नै होइन, नेता नै देश बनाउने मान्छे खासमा परिचय पनि उहाँबाटै पाउनु पाए अलि मन खुसी हुन्थ्यो होला।
हो।
लौ न।
भाइ परिचय दिन पर्यो।
अभिवादन। म यो देशको चिन्ता बोकेर, 3 करोड नेपाली जनताको पीडा बोकेर देश बनाउनका निमित्त मैले धेरै योगदानहरू गरिसकेको छु। मलाई छ यो देशको माया, नेतालाई मात्रै गाली गरेर यो देश बन्नेवाला छैन। त्यसो भएको हुनाले गर्दाखेरि यदि तपाईहरूले साथ दिनुभयो भने, यो देश बनाउनको लागि 601 को जरुरी छैन, 6 जनाले नै सबै थोक गर्न सक्छन्। तर देशको माया हुनु पर्यो, देशको चिन्ता हुनु पर्यो, देशको बारेमा सोच्नु पर्यो। मुखमा मात्रै नेपाली, मुखमा मात्रै नेपालीपन, व्यवहारमा चाहिँ नचाहिँदोपन देखाएर हुँदैन। र देशलाई माया गर्नको निमित्त नेपालीपन चाहिन्छ, नेपाली माया चाहिन्छ। आउनुहोस्, साथ दिनुहोस् देश बनाउनका निमित्त। देश बनाउनका निमित्त आज मेरो जीवन देशका लागि चढाउँदैछु। म देशका लागि रात दिन सोच्दैछु, देशका लागि भनेर आफ्नो जीवन देशका लागि दिँदैछु। र त्यसले गर्दाखेरि हामीले चाह्यौँ भने हाम्रो देशलाई, हाम्रो देश नेपाललाई संसारका मानिस रमाउने विश्वको साझा फुलबारी बनाउन सक्छौँ। र त्यसले गर्दाखेरि नेतालाई गाली होइन, साथ दिएर तपाईँहरूले अगाडि बढाउनुहोस् र माया दिनुहोस्। र माया दिनुभयो भने, साथमा साथ दिनुभयो भने, तपाईँहरूले काँध हालिदिनु भयो भने 601 को जरुरी छैन। आउनुहोस्, तपाईँ हामी 6-7 जना भएर नै यो देश बनाउन सक्छौँ। यो देशलाई संसारको सबैभन्दा राम्रो साझा फुलबारी बनाउन सक्छौँ। तपाईँ इलाममा जानुहोस्, तपाईँ
मामाको छोरा भाइ, मामा छोरा भाइ, एउटा कुरो, यो जुङ्गाको रेखी आइसक्यो, मास्टरको छोरो यी खुट्टे खेल्छ, यसलाई यस्तो भन्ने होइन,
ए सल्लाह पानी
यस्ता बेरोजगार
यसलाई यसो खेल्छ, गुच्चा खेल्छ, यसको बुद्धि छैन। मामाको छोरा भाइ, बाबुको देखिस् होला नि मेरो ठुलो भाइको चर्चिकला
नेता।
चाह्यौँ भने हामीले इलाममा गयौँ भने हेर्नुहोस् सबैतिर हराभरा छ।
हराभरा छ,
त्यो ठाउँमा हामीहरूलाई आयुर्वेदिक एउटा युनिभर्सिटी मात्रै खोलिदियो भने विश्वका हामी विद्यार्थी ल्याएर त्यहाँ पढाउन सक्छौँ। तपाईँ पोखरा जानुहोस्, हेर्नुहोस् पोखरामा कस्तो राम्रो तपाईँको पर्यटकीय क्षेत्र छ।
क्षेत्र छ।
तपाईँहरू ओठमा जुगा मात्रै पालेर हिँड्ने, युवा मात्रै भन्ने, खोइ तपाईँहरूमा देशको माया, खोइ तपाईँहरूमा देश बनाउने एउटा तपाईँहरूभित्र खोइ त्यो छाया।
साथी काका एकछिन नेताको बोली बन्द गर।
भाइ बाबु, मेरो अर्को मामा, मेरै मामाको छोरो कान्छो बाबुको अब पप गाए।
उहाँ गाएकै
मैले गाउँ भने ऊ अस्ति घरमा पप गाउँदाखेरि स्वर सुनेर बाख्राले दाम्लो छिनाएर भाग्यो। बाबुको त्यस्तो होइन। बाबु बाबु ल सुरु गरौँ,
ल ल सुन्नु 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 होला।
गाएकै।
म के छ भने अब भर्खरै मैले एउटा डेराबासी नामको एउटा गीत पनि निकालेको छु होइन।
यसो यसो मिठा यता फर्किनु त सर, यसो गाएकै भनेपछि त हेर्नु पर्यो।
ठिक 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 छ। डेराबासी नामको गीत पनि निकालेँ। अब अहिले 2.5 करोड नेपाली जनताको प्रतिनिधित्व
डेराबासी
पहिला सुन्ने अनि सोध्ने।
गर्ने गरी एउटा चाहिँ नि अब उहाँले एउटा राजनीतिक क्षेत्रबाट गरिराख्नु भएको छ होइन। मैले एउटा चाहिँ नि एउटा गीत सङ्गीतको माध्यमबाट चाहिँ 2.5 करोड पीडित जनतालाई, पीडित वर्डलाई चाहिँ रोमान्टिक ढङ्गले गाउने एउटा चाहिँ जमर्को पनि गरेको छु। त्यो गीतको बोल यस्तो छ, अलिकति म छोटो
ल
म नाच्छु है त।
सोचिहालेँ, सकेसम्म सबैजनालाई म नचाउने पनि कोसिस गर्छु है त।
छोटो बाबु, ल ल
तिम्रो भागमा घर पर्यो, हाम्रो भागमा डेरा, यो जुनीलाई यस्तै भयो जिन्दगानी हेर, यो जुनीलाई यस्तै भयो जिन्दगानी हेर, जिन्दगानी हेर।
हेर,
ठिक छ होइन त? कस्तो लाग्यो भनिदिनु पर्यो।
एकदम देख्यो देख्यो, अब पनि यसरी खेलेर घुक्दैन यहाँ
होइन
यो गीत तपाईँले अझै पनि यसलाई मेलोडियस भर्सनमा राम्रो अलिकति कस्तो लाग्यो अहिले, यदि राम्रो लागेन अझै पनि खोजेर हेर्नु पर्यो भने युट्युबमा एकचोटि गएर हेरिदिनु होला।
जुङ्गाको रेखी।
ए युट्युबमा पनि राखिसक्यो।
माया गर्दा एकचोटि राखिसकेको छ
अनि
ए चलन पानी
एकदम एकदम
अनि
कुरो त सही नै लाग्यो। अब नेताजीको भाषणमा अघि भनेको कुरो एउटा साह्रै मन चित्त बुझेन क्या। अब नेतालाई गाली नगरिकन नेपाली जनता चुप लाएर बस्न सक्छन्, त्यस्तो नचाहिने कुरा गर्ने नेताजी हो।
सही सही कुरा, सही कुरा। ल नेताजी भनिदिनु पर्यो,
तर पनि उहाँको राम्रा कुराहरूले साह्रै चित्त बुझ्यो। तर म अब मलाई त्यस्तै भयो, म अब हाम्रा बालाई भेटेर यो कुरा गर्छु।
गर्नुपर्छ।
ल अब लाग्ने पो हो कि डेराबासी
अब मैले
डेराबासी सर्चै गरेर हेरिदिनु होला, माया
सर्चै गर्नुपर्ने डेराबासी भनेर।
अब पिपलबटे तेरो बालाई भन्दै अब बालुवाटारले काजीले फेऱ्यो, मेरा मामाको छोराहरू आइसक्यो।
गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला होइन।
अब जाउँ, अझ म अब यो दैला दैलामा परिचय दिन्छु।
सही कुरा, सही कुरा।
हस् नेताजी,
बाबु बाबु खै त गरे
सबैले साथ दिनुपर्छ, देश बनाउनु पर्छ र देशलाई हामी माथि उठाउनु पर्छ।
म लागे ल जुवाको रेखी आइसक्यो, अहिलेसम्म गुच्चा खेल्न जाने त्यही हो एउटा काम।
रेडी।
त्यो उसमा टोपी छ, ल्याऊ टोपी कहाँ? उसमा त्यो झोलामा त्यहाँ छ झोला, टोपी लगाइदिउँ न ल्याएको।
बिरालोले बाटो काट्यो, अब कसरी हिँड्ने यो बाटो?
होइन, टाइटमा मात्रै अड्किनु न, म टाइट लिन्छु त्यसपछि टाढा पर्छ त्यो भन्दै गर्दा यहाँ गएर टक्केछ अरे। त्यही त विशाल राजले हो नि, बिरालो है।
रेडी
एक्सन।
ए हो है, अनि झिँगा बस्ने,
झिँगा बस्ने फोहोरमा त हो नि, नाक सफा गर्नु पर्यो।
रेडी।
सुरु के अरे
दुइटैलाई भन्दैन,
निरन्तर त दिनु र बा।
साँच्चीकै फुर्किएन सन्दरकाले।
ए बा के हो, पहिला सुरु त कथा केही स्टोरी चाहिँ सम्झिउँ न हो।
मैले स्टोरी भन्ने नि होइन, गुरुले हो।
ए बाँधिने सुरुमा
अलि तल गर, अलि तल बस।
हावा कुरो नगर।
लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको, लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि new capital college, Ratnanagar 4, Swarnim Basti, Chitwan. Phone number 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप।
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। मोबाइल 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकार सँगै
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लप्पन छप्पन।